तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि हाम्रो साथमा हुनुहुन्छ साल घलेज्यू, जसको बारेमा आज हामीले केही कुराहरू तपाईँहरूसँग राख्न प्रयास गरिरहेका छौँ। र आज फेरि हामी विशेष सन्दर्भमा यहाँ आएका छौँ। र के हो भन्दाखेरि अहिले अब नेपालको व्यवस्था जुन अहिले परिवर्तन हुनुपर्छ भनेर उहाँले कुराकानी गरिरहनु भएको छ, त्यस सम्बन्धी लिएर हामी छलफल गर्न गइरहेका छौँ। हामी उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम छ?
आराम हजुर।
हजुर, अब तपाईँ अचेल के गर्दै हुनुहुन्छ?
अहिले खास केही पनि होइन, अब चाहिँ के भन्छ कहिले काहीँ आउँछु यसो पीडितहरूलाई यसो सपोर्ट गर्नु, कहिले काहीँ आउँछु।
कसरी गर्नुहुन्छ सपोर्ट?
सपोर्ट उनीहरूलाई चाहिँ यसो सहभागिता जनाउने।
हजुर हजुर, एकदमै धेरै मेहनत गर्नुहुन्छ तपाईँ। अब 70 वर्षभन्दा अगाडि बढिसक्नु भएको छ होइन? तपाईँ हट्टाकट्टा पनि हुनुहुन्छ अनि तपाईँ पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भन्ने कुरा तपाईँले गर्नुभयो र तपाईँले सहयोग पनि गरिरहनु भएको छ। अहिले नेपालको व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर विभिन्न संशोधन गरिएको छ, विभिन्न संविधानहरू पनि नेपालमा विकास भए, तर नेपालको संविधान बेस्ट हो भन्दा भन्दा पनि संविधानलाई चाहिँ अहिले संशोधन गर्ने आवश्यकता भयो। यो सही हो कि होइन?
सही हो। यो चाहिँ व्यवस्था चाहिँ अलिकता परिवर्तन गर्नुपर्छ, सिस्टमलाई चाहिँ अलिकता परिवर्तन गर्नुपर्छ भन्ने मेरो पनि भनाइ र सुझाव छ।
किन, के परिवर्तन गर्न पर्यो?
परिवर्तन चाहिँ के हो भने पहिला चाहिँ यो अहिले चलिराखेको तपाईँको यो सांसद चुन्ने, अनि जनताले सांसद चुन्ने जुन भनेर भनिरहेछ। अब यहाँ चाहिँ के भनेदेखि पार्टी खोल्ने अनि नेता बन्ने, नेता बनेपछि मन्त्री बन्ने, मन्त्री बनेपछि भ्रष्टाचार गर्ने, यस्तो प्रक्रिया चलिरहेछ। यसलाई चाहिँ अलिकता सिस्टम, यो सिस्टमलाई चाहिँ परिवर्तन गर्नु पर्यो। मेरो भने कस्तो किसिमले परिवर्तन गर्ने भनेदेखि चाहिँ जनताले नै चुन्ने त्यो के भन्छ तपाईँको स्थानीय तहदेखि, जस्तो कि स्टेट प्रमुख पनि जनताले नै चुन्नु पर्यो, सांसद पनि जनताले नै चुन्नु पर्यो, सांसद मन्त्री हुनु नपाउने, सांसद मन्त्री पनि जनताले नै चुन्नु पर्यो, अथवा चाहिँ के भनेदेखि प्रधानमन्त्री, अथवा चाहिँ के भनेदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, राष्ट्र प्रमुख भनौँ न, अब त्यो पनि जनताले नै चुन्ने 5 वर्षको लागि। जस्तो कि अब अहिले चाहिँ के भनेदेखि अब प्रधानमन्त्रीकै हातमा हुन्छ, उसले मन्त्री राख्ने, आज राख्ने भोलि निकाल्ने, अब यस्तो खालको प्रक्रिया हुँदाखेरि त उसले काम गर्नु पाएन। जुन चाहिँ के भनेदेखि मन्त्री अब अहिले कुनै अस्ति सुदन गुरुङलाई चाहिँ के भनेदेखि राखे, एक महिना पनि नपुगी उसलाई निकालिदियो। हेर्नुहोस्, अब यस्तो खालको चाहिँ 5 वर्षसम्म उसलाई निकाल्नु प्रधानमन्त्रीले निकाल्नु नपाउने, कुनै चाहिँ के भनेदेखि राष्ट्रपति राष्ट्र प्रमुख भए पनि, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख भए पनि उसले पनि निकाल्नु नपाउने, जनताले मात्रै, जनताले 5 वर्षको लागि तोकेको छ भने 5 वर्षसम्म उसलाई निकाल्नु नपाउने, यस्तो खालको सिस्टम चाहिँ बसाल्नु पर्यो। अनि मात्र यो सिस्टमलाई चाहिँ अलिकता परिवर्तन नगर्नेसम्म देशको उन्नति कहिले पनि हुँदैन, देश समृद्धि कहिले पनि हुँदैन। जस्तो कि संसारमा सबै देशमा चाहिँ के भनेदेखि त्यस्तो सिस्टम छ नि त, जहाँ विकसित राष्ट्रहरू छ।
कुनै कुनै विकसित राष्ट्रहरू भन्नुभयो, कुन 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 राष्ट्र?
अब सबै विकसित चाइनामा भनौँ, तपाईँको चाहिँ के भनेदेखि अमेरिकातिर भयो, अस्ट्रेलियातिर भयो, तपाईँको चाहिँ के भनेदेखि दक्षिण कोरियातिर भयो, अब सिङ्गापुरतिर भयो, अब जुनसुकै क्यानाडातिर भयो, युरोपतिर भयो, अब यस्तो जति पनि चाहिँ के भनेदेखि विकसित राष्ट्रहरू छ त्यहाँनिर राष्ट्रपति सिस्टम छ, प्रत्यक्ष जनताबाट नै चुन्ने, डाइरेक्ट जनताबाट चुन्ने राष्ट्रपति सिस्टम। त्यसमा चाहिँ तपाईँ स्टेट प्रमुख हुन्छ, त्यो पनि जनताले नै चुन्ने, स्थानीय तहको चाहिँ के भनेदेखि नगर प्रमुख हुन्छ, त्यो पनि जनताले नै चुन्ने, सबै जनताले नै चुन्ने। यस्तो भयो भने मात्रै चाहिँ के भने त्यो सिस्टमलाई परिवर्तन, संविधान संशोधन गरेर त्यो सिस्टम परिवर्तन गर्न सकिन्छ।
तपाईँले प्रत्यक्ष कार्यकारीको कुराकानी गर्नुभयो होइन?
हजुर हजुर,
यसबाहेक कस्ता कस्ता खालका व्यवस्थाहरू आउनुपर्छ नेपालमा?
त्यही हो। अहिलेको लागि मैले देख्दाखेरि चाहिँ त्यो व्यवस्था ठिक छ भन्ने कुरा चाहिँ मेरो चाहिँ भनाइ हो। अब सांसद भएर सांसद चुनेर, सांसद त के भनेदेखि सांसदले नै चुन्नु पर्यो नि, प्रधानमन्त्री पनि चुन्नु पर्यो नि, होइन, राष्ट्रपति पनि सांसदले नै चुन्नु पर्यो नि।
भनेपछि तपाईँले यो
त्यहाँ दुईवटा सिट पुगेन भने त के भन्छ त्यो त अब खरिद पनि गर्नु पर्यो भन्दाखेरि सांसद पनि किनबेच हुने रहेछ नि त्यहाँनिर। अब त्यस्तो खालको प्रक्रिया भयो। त्यसले गर्दाखेरि चाहिँ जनताले नै चुन्ने, डाइरेक्ट चाहिँ के भनेदेखि जनताले चुन्ने भएपछि त त्यहाँ कसैले हिलाउनु पाएन।
कुनै प्रधानमन्त्रीले राष्ट्रपतिले पनि उसलाई फ्याँक्न पाएन भन्ने कुरा चाहिँ मेरो चाहिँ भनाइ छ।
ठिक छ। अब यो तपाईँले चाहिँ यो राज्य व्यवस्थाको कुराकानी गर्नुभयो, अरू अरू कस्ता कस्ता खालका व्यवस्थाहरू परिवर्तन हुनुपर्छ नेपालमा? अरू
व्यवस्था कानुन कडा हुनु पर्यो, जस्तो कि पीडितहरूलाई यहाँनिर फाँसीको सजाय हुनुपर्छ।
पीडितहरूलाई कि पीडकहरूलाई?
होइन, पीडितहरूलाई चाहिँ के भनेदेखि जसले चाहिँ के भनेदेखि पीडा दिएको छ त्यसलाई चाहिँ के भने फाँसीको सजाय हुनुपर्छ भनेर यहाँ पीडितहरू कराइरहेको छ नि सडकमा, होइन? फाँसी हुनुपर्छ, फाँसी हुनुपर्छ। अब यस्तो खालको कुनै त्यस्तो खालको कडा कडा के अरे कानुन बनाउनु पऱ्यो कि चाहिँ के भनेदेखि त्यो कानुन यस्तो खालको कानुन यस्तो यस्तो गऱ्यो भने चाहिँ यसरी चाहिँ के भनेदेखि हामी झुन्डिनुपर्छ अथवा चाहिँ के भनेदेखि हामी चाहिँ मर्नुपर्छ भन्ने कुरा चाहिँ उसले त्यो जनताहरूले कसैले चाहिँ के भनेदेखि कुनै नेताहरूले पनि चाहिँ के भनेदेखि त्यो अनुभव होस् उनीहरूलाई चाहिँ के भनेदेखि हामीले यो काम गर्नु हुँदैन है भन्ने चाहिँ के भनेदेखि त्यस्तो होस् भन्ने कुरा चाहिँ मेरो चाहिँ भनाइ हो। कानुन चाहिँ एकदम कडा बनाएर पहिला कानुन बनाऊ अनि त्यसपछि पक्रिन जाऊ।
कस्ता कस्ता खालका अपराधीहरूलाई चाहिँ, कस्ता कस्ता खालका व्यक्तिहरूलाई चाहिँ
जसले भ्रष्टाचार गर्छ, जो मान्छे देशद्रोही हो, जो मान्छेले चाहिँ के भने बलात्कारपछि हत्या गर्छ, त्यस्तोलाई चाहिँ के भनेदेखि त्यो जघन्य अपराध जसले गर्छ। अब जघन्य अपराध कुन कुन उसमा जघन्य अपराध हो त भनेर चाहिँ के भनेदेखि जस्तो कि तस्करी, गुन्डागर्दी, अब यस्तो चाहिँ के भनेदेखि मान्छे काट्ने, सडकमै मान्छे हिँड्दा हिँड्दै चट्ट काट्ने, अब यस्तो खालको चाहिँ ठुल्ठुलो अपराध गर्नेलाई चाहिँ के भनेदेखि फाँसीकै सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ म पनि त्यसमा सहमत छु।
यो तपाईँले कहाँबाट सिक्नुभयो?
यो चाहिँ यो किन चाहने भन्दाखेरि चाहिँ मैले चाहिँ अनुभव गरेको, मैले त्यो मेरो मनमा सोच आएको चाहिँ के भनेदेखि म अरू अरू राष्ट्रहरूको जस्तो कि विकसित राष्ट्रहरूको, विकसित राष्ट्रमा त्यहाँ कानुन कस्तो खालको कानुन छ त भन्ने चाहिँ मैले चाहिँ सोच्दै जाँदाखेरि चाहिँ त्यो राष्ट्रमा जस्तो कि चाइना विकसित भयो, जापान विकसित भयो, अरबहरू साउदी अरबहरू विकसित भयो, होइन, सिङ्गापुर विकसित भयो, अमेरिका विकसित भयो।
यो किन चाहनुहुन्छ तपाईँ भित्र?
त्यहाँ किन विकसित भयो त भन्दाखेरि चाहिँ त्यहाँ कानुन कडा भएको हुनाले त्यो देश विकसित भयो, त्यहाँ भ्रष्टाचार भएन नि त। भ्रष्टाचार नभएपछि त त्यो देश त विकास त्यसै भइहाल्यो नि। अब हाम्रो देशमा चाहिँ कानुनै छैन, कानुन फितलो छ। सरकारले यहाँनिर त्यो अपराधीलाई पक्रेर लगेर चाहिँ अदालतमा पेस गर्छ, अदालतले छोडिदिइहाल्छ, धरौटी राखेर अलिकति धरौटी राखेर छोडिदिइहाल्छ। त्यो भएपछि त के भनेदेखि कुनै न्याय पनि पाएन। जुन चाहिँ के भनेदेखि सरकारले चाहेको बमोजिम सरकारले त्यो मान्छेलाई यो अपराधीलाई चाहिँ के भनेदेखि सजाय दिनैपर्छ भनेर चाहिँ उसले मुद्दा चलाउँछ, तर न्यायालयले छोडिदिइहाल्छ भनेदेखि त कुनै अर्थ नै रहेन नि त।
नेपालमा कहिले त्यस्तो खालको मृत्युदण्डको सजाय थियो कि थिएन?
थियो, पहिला थियो। पहिला तपाईँको 20 सालसम्म त मृत्युदण्डको कानुन थियो रहेछ है, तर ब्राह्मणलाई चाहिँ के भने मृत्युदण्ड दिनु हुँदैन है भनेर चाहिँ के भनेदेखि त्यो 20 सालदेखि हटाएको रहेछ।
कस्ता कस्ता खालका अपराधका लागि चाहिँ मृत्युदण्ड रहेछ?
मृत्युदण्ड चाहिँ मैले भनिहालेँ नि, तपाईँको चाहिँ के भनेदेखि अब देशद्रोही, भ्रष्टाचार गर्ने, जसले हत्या गर्छ, बलात्कार गर्छ, बलात्कारपछि हत्या गर्छ, जसले तस्करी गर्छ होइन, त्यस्तोलाई चाहिँ के भनेदेखि सजाय दिनुपर्ने, मौतको सजाय भन्दाखेरि चाहिँ भारतमा पनि मौतको सजाय छ नि, फाँसीको सजाय छ नि त। अब भारत देश कति चाहिँ के भनेदेखि शक्तिशाली पनि छ, धनी पनि छ। भारतसँग के छैन, फाइटर पनि छ उसँग, लडाकु विमान पनि छ, सैनिक छ होइन, जे पनि छ उसँग। तर जनताहरू चाहिँ के भनेदेखि गरिब छ त्यहाँ पनि। नेपालमा चाहिँ जनता धनी, देश गरिब, यस्तो भइरहेछ। त्यो के कारणले भन्दाखेरि चाहिँ यहाँ भ्रष्टाचार बढी भयो, तस्करी बढी भयो, गुन्डागर्दी बढी भयो। त्यो कारणले गर्दाखेरि चाहिँ देशमा कानुन चाहिँ पहिला बनाउनु पर्यो। कानुन त्यसै गएर पक्रिने होइन, त्यसै गएर पक्रिँदाखेरि त रिस उठेको मान्छेलाई गएर पक्रिने। जस्तो कि बालेन सरकार अहिले चाहिँ के भन्दा सरकार छ नि त, बालेन सरकारले अस्ति चाहिँ ओलीलाई चाहिँ के भन्छ ओली लेखकहरूलाई चाहिँ के अरे पक्रियो भन्ने पनि सुनिन्छ। पक्रियो तर अदालतमा पेस गरेपछि अदालतले छोडिदिइहाल्यो त। अब कुनै सबुत प्रमाण छैन, बेकारमा चाहिँ के भनेदेखि पहिला कानुन बनाउनुहोस् न, कानुन बनाएपछि चाहिँ उसलाई चाहिँ के भने मुद्दा चलाउनुहोस्, अनि मात्रै चाहिँ के कानुनै छैन, कानुन नभएपछि मुद्दा चलाएर के फाइदा छ? पक्रेर लगेर त्यहाँ अदालतमा पेस गर्छ, अदालतले छोडिदिइहाल्छ, धरोटी अलिकति धरोटी लिएर छोडिदिइहाल्छ।
त्यो भएपछि त त्यो कानुन फितलो छ क्या, नेपालको कानुन चाहिँ फितलो छ। त्यो कानुन चाहिँ पहिलाकै कानुन ल्याउनु पर्यो, अनि चाहिँ के भनेदेखि देश सुध्रिन्छ। हेर्नुहोस्, पहिला पहिला हाम्रो देश त अरूभन्दा कम थिएन नि त, जस्तै इन्डियाभन्दा पनि कम त थिएन नि त, चाइनाभन्दा पनि कम थिएन हाम्रो देश, अरू अरू थाइल्यान्डहरूभन्दा पनि कम थिएन हाम्रो देश। हाम्रो देशमा उत्पादन पनि थियो, यहाँनिर सबै कुरा हुन्थ्यो। त्यतिखेर राडी पाखी बुन्थे, भेडा पालेको थियो 200-300, एउटै घरले चाहिँ के भन्थ्यो 200-300 भेडा पालेको हुन्थ्यो। हेर्नुहोस्, अब त्यसरी चाहिँ के अरे उत्पादन पनि गर्थे, धान उत्पादन गर्थ्यो। धान चाहिँ के भन्थ्यो सयौँ मुरी धान प्रत्येक घरमा सय सय मुरी धान यसरी उत्पादन गर्थे। अब त्यो व्यवस्था जब चाहिँ के भनेदेखि ऊ भयो, त्यो खारिज भयो, त्यसपछि चाहिँ के भनेदेखि हेर्नुहोस् त अब यो त्यो उद्योगहरू चाहिँ के भनेदेखि महेन्द्र राजाले चाहिँ के भनेदेखि 22-23 सालतिर होला, 18देखि 20 साल 22 सालमा उद्योगहरू खोले होइन। यो हेटौडा सिमेन्ट कारखाना, माथि के भन्छ तपाईँ छाला जुत्ता कारखाना, सुगर मिलहरू 20 वर्ष नपुग्दै त्यो बन्द भयो। हेर्नुहोस्, किन बन्द भयो त भन्दाखेरि चाहिँ त्यहाँ शासकहरू चाहिँ के भनेदेखि दरिलो शासन भयो, शासक भएन। त्यो शासकले चाहिँ के भनेदेखि त्यो हेर्दै हेरेन त्यो उद्योगलाई अझ प्रोत्साहन, अब त्यो जुन औजारहरू छ बिग्रेको भए अर्को नयाँ औजार ल्याएर त्यहाँ थप्नु पर्यो। त्यो थप्ने होइन, खालि चाहिँ के भनेदेखि त्यहाँ पनि नेतागिरी र चाप्लुसी बढी भयो। त्यसले गर्दाखेरि चाहिँ देशमा खतम। अब 45 सालतिर पुग्दाखेरि त त्यो उद्योगहरू सबै बन्द। अब त्यहाँबाट चाहिँ के भनेदेखि त्यहाँ बहुदलीय व्यवस्था पनि आए होइन, राजाको शासन हुँदा हुँदै बहुदलीय व्यवस्था पनि आयो। बहुदलीय व्यवस्था हुँदाखेरि त्यहाँ नेता शासकहरू सबै चोरै चोर शासक, त्यो चोरले चाहिँ के भन्दा सबै बेचेर खाइदिए। हेर्नु, 60 सालसम्म आउँदाखेरि त एउटै पनि त्यो उद्योगहरू पनि रहेन। हेर्नु, त्यो सुगर सलाई फ्याक्ट्री के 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 भनेर भन्छ नि, ऊ तल तल चाहिँ के भनेदेखि होइन, त्यस्तो फ्याक्ट्रीहरू पनि सबै खतम भयो। हेर्नु, छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा जुन हो शासक पनि चाहिँ के भनेदेखि दह्रो हुनु पर्यो र कानुन पनि दह्रो हुनु पर्यो। शासक मात्रै दह्रो भएर हुँदैन, कानुन पनि पहिला कानुन बनाउनु, दह्रो कानुन। त्यस्तो शासकहरू जुन छ, अदालतको न्यायाधीशलाई पनि चाहिँ के भनेदेखि फाँसी दिने कानुन हुनुपर्छ, अदालतको न्यायाधीशलाई पनि। किनभने उसले पनि विपरीत सरकारले जुन मुद्दा चलाउँछ नि, त्यो मुद्दा चलाए बमोजिम हेर्नु पर्यो यो मान्छे अपराधी हो कि होइन। अपराध गरेकै हो भने त्यसलाई चाहिँ के भनेदेखि सजाय, मौतको सजाय, सजाय भन्नाले चाहिँ के भने फाँसी या मृत्युदण्ड। अब त्यसमा केमा पर्छ होइन, त्यसलाई चाहिँ के भनेदेखि पुरै गरेपछि त के भनेदेखि कानुन कडा बनाएपछि अनि त्यसलाई लगेर चाहिँ ट्याप्पै
जस्तो जनतालाई कस्ता कस्ता खालका सुख सुविधा चाहिन्छ, तपाईँले के कस्तो कस्तो खालको परिवर्तन आएको होस् भन्ने चाहनुहुन्छ जनताको लागि चाहिँ?
सुख। जनताको लागि त अब तपाईँको चाहिँ के भने त्यो सिस्टम हेर्नु पर्यो। जस्तो कि अमेरिकामा कुन सिस्टम चलिरहेको छ होइन, अमेरिकामा चाहिँ के भनेदेखि कस्तो व्यवस्था छ त त्यो हेर्नु पर्यो। त्यहाँनिर त्यहाँ कस्तो कस्तो सिस्टम छ त। अब तपाईँको गरिबहरूको लागि के गरेको छ सरकारले, के कसरी हेर्छ, गरिबको लागि घर बनाएको छ कि छैन, खानेकुरा दिएको छ कि छैन, त्यो हेर्छ। अब तपाईँको त्यो बेरोजगार भए बेरोजगार भत्ताको सिस्टम छ त्यहाँनिर। अब यो यस्तो बेरोजगार भत्ताको यहाँ त बेरोजगार भत्ता भनेको के हो त्यो पनि थाहा छैन। वृद्ध भत्ता भनेको त भर्खर निक्लेको, वृद्ध भत्ता भन्ने त थाहा छैन मान्छेलाई।
बेरोजगार भत्ता कति दिन पर्छ जस्तो लाग्छ हजुरलाई?
अब बेरोजगार भत्ता त्यो जुन चाहिँ के भनेदेखि आफूले कमाउने पैसाभन्दा अलिकता कम, उसलाई बेरोजगार कमाउँदाखेरि जस्तो कि उसलाई घन्टाको 500 रुपियाँ दिन्थ्यो भने होइन, उसलाई 400 300 बेरोजगार भत्ता 300। त्यो बेरोजगार भन्नाले बेरोजगार रहन्जेलसम्म मात्रै त हो, केही दिनको लागि भन्नाले चाहिँ उसलाई जीवनभर भत्ता दिनुपर्छ भन्ने होइन। जब उसले काम खोज्दैन भनेदेखि उसलाई भत्ता कट हुन्छ। काम चाहिँ गर्नु पर्यो। यदि बाइचान्स त्यो के अरे त्यो जुन चाहिँ कम्पनीको म्यानेजरहरू हुन्छ तिनीहरूसँग केही झगडा भयो होइन, झगडा भएर चाहिँ के भनेदेखि अब उसको जागिर टुट्यो भनेदेखि त्यो अवस्थामा चाहिँ के भनेदेखि भत्ता दिने हो। अनि उसले त्यो बेला पनि भत्ता खाँदै गर्दा पनि उसले काम चाहिँ खोज्नुपर्छ, काम खोज्नुपर्छ। उसले काम पाएन नपाउनेसम्म चाहिँ भत्ता दिनुपर्छ, बेरोजगार भत्ता। अब त्यो सिस्टम छ। अब अरू राष्ट्रहरूमा जस्तो कि अमेरिका भयो, अरू जहाँसुकै पनि छ त्यो बेरोजगार भत्ताको सिस्टम।
अब यो सिस्टम भयो भने चाहिँ ठिक छ भन्ने।
बालबच्चालाई के हुनुपर्छ नेपालमा?
बालबच्चाले त अब सानो बच्चा जन्मिने बित्तिकै अमेरिकातिर त तपाईँको उसलाई पैसा दिन्छ।
कति दिन्छ?
अब पैसा हेरेर तपाईँको अब कति उसलाई चाहिन्छ होइन, जन्मिने बित्तिकै कति चाहिन्छ उसलाई पालन पोषणको लागि, लत्ता कपडा अनि खाने औषधिको लागि कति दिनुपर्छ। अब जस्तो कि 2 लाख 4 लाख होइन वर्षमा, यस्तै चाहिँ के भनेदेखि हालिदिने हो उसको खातामा, बाबुआमाको खातामा हालिदिने हो। अब त्यस्तो व्यवस्था छ अमेरिकातिर चाहिँ मैले देखेको छ है।
युवाहरूको लागि के हुनुपर्छ?
युवाहरूको लागि त त्यही हो नि, अब बेरोजगार भत्ता सिस्टम। अब बेरोजगार भत्ता काम दिनु पर्यो, काम दिनु पर्यो, काम छैन भने चाहिँ बेरोजगार भत्ता दिने हो। अनि त्यो बेरोजगार भत्ता खाएपछि चाहिँ उसले पनि त उसले केही सोध्छ नि, उसको जग्गा जमिन छ भने जग्गा जमिनमा उद्योग धन्दाहरू गर्ला होइन, त्यो पनि हुनसक्छ नि त उसले, किनभने त्यो खाँदै यहाँ कोठामा सुत्ने कुरो त आएन नि त, कोठामा सुत्यो जीवन बिताउने त कुरा आएन नि। उसले त केही सोचेको हुन्छ, मेरो जग्गा जमिन छ पहाडमा, म अब त्यहाँ गएर उद्योग धन्दा गर्छु भन्ने चाहिँ उसको त सोच त हुन्छ नि। जब भत्ता खाइसकेपछि अब उसले काम गर्दैछ भनेदेखि त काम गरेर पैसा कमाएर चाहिँ के भनेदेखि म त्यहाँ उद्योग धन्दा गरौँला भन्ने चाहिँ हुन्छ। जब चाहिँ के भनेदेखि उसले भत्ता पनि खाँदैछ भनेदेखि चाहिँ ओहो यतिखेर त मलाई भत्ता दिएको छ, मसँग त के भनेदेखि फुर्सदै पनि छ, म मेरो गाउँमा गएर उद्योग गर्छु। तर सरकारले चाहिँ त्यो उद्योग गर्नको लागि पनि, कृषि उद्योग गर्नको लागि पनि त्यहाँ औषधि के अरे त्यो बिउ मल होइन के के चाहिन्छ, चाहिँ के भने औजारहरू चाहिन्छ, त्यो सरकारले चाहिँ के भने व्यवस्था गर्नुपर्छ। जस्तो कि अब पहिला पहिला जेटिए भनेर भन्थे होइन, जेटिए प्राविधिकहरू, प्राविधिक पठाउनु पर्यो गाउँमा, टोल टोलमा पठाउनु पर्यो। अब यसरी गर, यतिमा यति दूरीमा चाहिँ के भने लगाऊ बिरुवा, यसरी खन, यति मल हाल भनेर चाहिँ के भनेदेखि सिकाउनु पर्यो नि त। के अरे सरकारले नै पठाउनुपर्छ क्या त्यो प्राविधिक चाहिँ सरकारले नै पठाउनु टोल टोलमा, टोल टोलमा। हाम्रो चाहिँ के भनेदेखि किनभने हाम्रो त देशमा त वैज्ञानिकहरू छ नि त, हाम्रो देशमा युवाहरू चाहिँ के भनेदेखि उनीहरूले पढे लेखेको छ नि, यी अहिले चाहिँ के भने तपाईँको पढेर चाहिँ के भनेदेखि उच्च पढ्ने छ भने अमेरिकाले अहिले तुरुन्त भिसा दिन्छ। हेर्नुहोस्, ए प्लस जसले ल्याएको छ त्यसलाई त्यो कागज हेरेर भिसा दिने हो। अब जसले चाहिँ के भनेदेखि अब एसएलसीमा तपाईँको ए प्लस छैन भनेदेखि त्यसलाई दिँदैन, भिसै दिँदैन। त्यो राम्रो मान्छेलाई चाहिँ लगिहाल्छ। अब त्यो मान्छेहरूलाई चाहिँ के भने उता जानु नदिउँ न, यहीँनिर चाहिँ के भने तान्ने क्या, त्यो मान्छेलाई चाहिँ जानै नदिने, उसलाई भत्ता दिएर हुन्छ कि के गरेर हुन्छ, के भन्छ बेरोजगार भत्ता दिएर हुन्छ कि के गरेर हुन्छ, उसलाई यहाँ राख्ने। अनि सरकारले चाहिँ के भनेदेखि सबै टोल टोलमा चाहिँ के भने कृषिको लागि, मल बिउको लागि, मेसिन औजारको लागि त्यहाँनिर खन्ने, अब खन्दाखेरि यसरी खन्ने, यसरी चाहिँ के भने बिरुवा लगाउने, यति दूर बिरुवा पनि सरकारले नै उपलब्ध गराउने। ए 1-2 वर्षसम्म त हो, 1-2 वर्षपछि त त्यहाँ फल्नु थाल्छ, फल्नु थालेपछि त उसँग नै पैसा भइहाल्छ नि, त्यहाँ बेरोजगार भत्ताको पनि आवश्यक पर्दैन त्यतिखेर। अब सब तपाईँ गर्नुहुन्छ, अर्कोले गर्छ, अर्कोले गर्छ, अर्कोले, सबैले गरेपछि त त्यहाँ देशको विकास भयो। हाम्रो त अब यहाँ पहाडतिर तपाईँको चाहिँ के भन्छ जडीबुटी लगाउँदा हुन्छ, पहाडमा प्रत्येक गाउँ गाउँमा जडीबुटी लगाउँदा हुन्छ। अहिले साँच्चै भने त्यो सरकारले नै व्यवस्था गर्नुपर्छ, त्यो त गाउँले एक्लैले गरेर हुँदैन। त्यो टोल टोलभरिमा एउटा अफिसै बनाउनु पर्यो, सरकारले पठाउनु पर्यो त्यहाँनिर चाहिँ के भने के के चाहिन्छ त त्यो जनताहरूलाई होइन। उसलाई घर छैन भने घर पनि बनाइदिनुपर्छ, टिन। अब तपाईँको सिक्किम उदाहरणको लागि सिक्किमको चाहिँ के भने कुरा गरौँ, सिक्किममा चाहिँ के भने सरकारले सबै टिनदेखि लिएर गाडी समेत 0% ब्याजमा गाडी समेत अहिले दिएको छ होइन। आफूले जब कमाउनु थालेपछि त त्यो मलाई गाडी त कुनै ठुलो कुरो होइन नि, गाडी त किनिहाल्छ नि होइन। सब प्रत्येक घर घरमा त्यहाँ गाडी छ, प्रत्येक घर घरमा पिच रोड बनाइ, पिच रोड पुर्याइदिएको छ घर घरमा। हेर्नुहोस्, अलैँची लगाएको छ मान्छेले, अलैँची बेच्दाखेरि पैसै पैसा, तर पहिला लगाउँदाखेरि त पैसा त चाहियो नि, पहिला लगाउँदाखेरि पैसा कहाँबाट ल्याउने त, उसँग त छैन। अब सरकारले दिएन भनेदेखि त सरकार नै हो सबभन्दा त्यो के अरे गरिदिने भनेको चाहिँ सरकारले नै बाटो देखाउनुपर्छ, अनि मात्रै चाहिँ के भनेदेखि उसले विकास गर्न सक्छ। र चाहिँ के भनेदेखि उसले घरहरू अब जस्तो कि टिन दियो, इँटा दियो होइन, त्यसमा चाहिँ के भनेदेखि त्यो के अरे बारीमा लगाउँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ मल्चिङहरू चाहियो भने मल्चिङ दिने होइन, बिउ चाहियो भने बिउ दिने, बिरुवा चाहियो भने बिरुवा दिने, के के चाहिन्छ होइन त्यो सबै चाहिँ के भन्दा खनजोत गर्दाखेरि औजारहरू चाहिन्छ भने औजारहरू दिने सरकारले नै। अब 1 साल 2 साल हो त्यो पनि दिनु त्यसपछि त दिनै परेन, उसले नै उत्पादन गरिहाल्छ।
होइन? अब त्यो कुरा हो। यी तपाईँको यो सङ्खुवासभातिर रुद्राक्ष, अर्को यहाँ तिमाल भन्छ, यो सिन्धुपाल्चोकतिर काभ्रे पलाञ्चोक, त्यहाँनिर चाहिँ के भने त्यो बौद्ध चित्त लगाएर चाहिँ अब त्यो पनि बिचराहरू आफैले अनुमान गरेर कोही बाक्लो पनि लगाएको छ, कोही 5 फुटको दुरीमा छ, कोही 10 फुटको दुरीमा छ। उनीहरूले त अब अनुभवै छैन बिचरा है। अब त्यसै अन्दाजी त्यसै 10-20 फुट यसो लगाएको छ र पनि उनीहरूले आम्दानी। तर त्यो चाहिँ सिकाउने चाहिँ सरकारले नै, किनभने प्राविधिक पठाउनु पर्यो, चाइना पठाउनु पर्यो प्राविधिक सिक्नुको लागि। चाइनामा चाहिँ के भनेदेखि कसरी गरिरहेछ, अमेरिकामा कसरी गरिरहेछ खेती, होइन? त्यो चाहिँ के भनेदेखि प्राविधिक चाहिँ यहाँ सिक्ने मान्छे चाहिँ पठाउनु पर्यो, पैसा दिएर पठाउनु, जाऊ तिमीहरू चाहिँ के भने ऊ चाइनासँग पनि ऊ गर्ने, चाइनासँग पनि के अरे सम्बन्ध राख्ने। हजुर हामी त के भनेदेखि तपाईँले यो स्याउ खेती कसरी गरिराख्नु भएको छ त्यो सिकाएर पठाइदिनु पर्यो। हाम्रो टोली आउँदैछ, यति 50जना 100जना टोली आउँदैछ, त्यसलाई सिकाइदिनु पर्यो भन्यो भनेदेखि त उनीहरूले सिकाइदिइहाल्छ नि। त्यहाँ स्याउ कसरी लाउँछ, अर्को चाहिँ के भनेदेखि अनार कसरी लाउँछ, अब त्यो ग्रेप अङ्गुर कसरी लाउँछ, अब यो सिकाइदिन्छ नि। त्यो भएपछि चाहिँ के भनेदेखि तपाईँ विकास हुनु त केही बेर लाग्दैन, तपाईँको 2 वर्षदेखि सुरु भइहाल्छ विकास हुनु। तर पहिला व्यवस्था चाहिँ के भनेदेखि व्यवस्था मिलाउनु पर्यो सरकारले व्यवस्था। यी यहाँ त अब खिचातानी यो चाहिँ के भनेदेखि यी यो के खिचातानी, अब हेर्नुहोस् त यहाँबाट सांसद बनाएर पठायो, त्यो सांसद चाहिँ के भनेदेखि त्यहाँ सांसद मन्त्री हुन्छ, खालि भ्रष्टाचार गर्ने मात्रै, त्यस ऊ आफै चाहिँ पऱ्यो। त्यसो भएपछि देश।
हजुर हजुर। अब यो तपाईँले जे जति भन्नुभयो नेपालकै केपेबल मान्छेहरू चाहिँ अब यहाँबाट चाहिँ विदेश जाने, पलायन हुने अनि नेपालको लागि केही नगर्ने भन्ने गुनासो पनि हजुरबाट आयो।
हजुर
ठिक छ, अब यो सबै कुराहरूलाई हामीले बुझ्यौँ। अब नेपालको प्रकृतिलाई कसरी नेपालीहरूले अथवा यो व्यवस्थाले जोगाउन सक्छ? यहाँको चाहिँ मिनरलहरू भयो, तत्त्वहरू भयो, वन जङ्गल भयो, होइन, त्यसपछि खोला नालाहरू भए, चट्टानहरू भयो, जडीबुटीहरू भयो, यहाँको स्थानीय स्रोत साधनहरूलाई, प्राकृतिक स्रोतहरूलाई कसरी जोगाउन सक्छ नेपालले, कसरी सदुपयोग गर्न सक्छ?
जडीबुटीहरू छ। त्यही त मैले भने नि, हाम्रो युवाहरूलाई चाहिँ विदेश जानु नदिएर उसलाई भत्ता दिएर हुन्छ कि या बेरोजगारको लागि काम दिएर हुन्छ कि उसलाई ट्रेनिङको लागि चाहिँ के भन्छ चाइना पठाउने, अमेरिका पठाउने, दक्षिण कोरिया पठाउने, जापान पठाउने, सिङ्गापुर पठाउने, 50 100जना 200जना 500जना पठाउने, त्यो सिकेर आउँछ उनीहरूले, होइन? उनीहरूले गाडी चलाउने, हेलिकप्टर चलाउने, के के चलाउनु, फाइटरै चलाउनु पनि सिकेर आउँछ। त्यो सिकाइदियो भन्यो भने सिकाइदिन्छ नि त। अर्को राष्ट्रसँग सम्बन्ध राख्नु पर्यो। हाम्रो देश चाहिँ के भनेदेखि विकसित भएन। कृषिमा तपाईँहरूले जानेको छ कसरी चाहिँ लगाउने हो, के लगाउने हो, यसलाई सिकाइदिनु पर्यो, ट्रेनिङ गरिदिनु पर्यो भन्यो भनेदेखि त उनीहरूले पनि सिकाइदिइहाल्छ नि। त्यो कुरा हो नि। तपाईँको चाहिँ के भनेदेखि चाइना कसरी धनी भयो त भन्दाखेरि त्यो जापानको टेक्निक चोरेर भन्नाले, चोरेर नभनौँ, सिकेर चाहिँ के भनेदेखि चाइना धनी भएको। अब तपाईँको जापानले 3000मा 3000 पर्थ्यो त्यतिखेर चाहिँ के भने त्यो नेसनल पानासोनिक रेडियो, अनि घडी तपाईँको साइको 5 भन्ने चाहिँ के भनेदेखि घडी त्यो पनि 3000 जति नै पर्थ्यो। अब त्यतिखेरको समयमा 3000 भनेको त 4-5 लाख नै भन्दा पनि हुन्छ। त चाइनाले
त्यति बेला यहाँ रोपनीका रोपनी जग्गा आउँथ्यो काठमाडौँमा।
आउँथे, तर चाइनाले के गर्यो भनेदेखि त्यस्तै खालको रेडियो र घडी बनाइदिए। घडी त तौलमा, रेडियो तपाईँको त्यो 3000 पर्ने रेडियो त 300 रुपियाँमा उसले बेचिदियो अरे। 300 रुपियाँमा बेचिदिएपछि त त्यो उसको त फ्लप खाने भयो नि त। त्यो के अरे जापानको ऊ त इन्डियाले पनि निकाल्नु खोज्यो, 700मा के अरे बेच्दै थियो, तर चाइनाले चाहिँ 300मा बेचेपछि त्यो इन्डियाले निकालेको पनि त्यो फ्लप खायो। अब ऊ चाहिँ के भनेदेखि त्यो घडी त तौलेर तौलको हिसाबमा बेचेपछि त्यो चाइना त कहाँ पुग्यो पुग्यो अहिले हेर्नुहोस् त, अब संसारकै धनी भइसक्यो चाइना। अब यो हुन्छ नि त, सिक्नु पर्यो अर्को देशमा कसरी यो ट्राफिक सिस्टम पनि त त्यही त हो नि, यो विदेशबाट नै आएको हो नि त। ट्राफिक कसरी हात यसरी गर्छ त्यो उसले के अरे ट्राफिकले होइन, यता रोक भनेको हो कि होइन, अनि यताबाट जाऊ जाऊ भनेर भनेको यसरी, उताको चाहिँ यसरी रोक अनि यताबाट चाहिँ जाऊ है भनेर चाहिँ भनेको। अब त्यसरी यताबाट गइसकेपछि फेरि यता रोक्ने अनि यताबाट जाऊ भनेर। अब त्यो सिस्टम सबै विदेशबाट नै आएको सिस्टमहरू हो। अब त्यस्तो सिस्टम त नेपालमा त भर्खर सुरु मात्रै हुँदैछ है। अब यो प्रोपर्टीको सिस्टम पनि त्यस्तो छ।
अब विदेशतिर कस्तो सिस्टम छ भने अब यहाँ चाहिँ अलिकता त्यो जताभावी भयो क्या। अब यो प्रोपर्टी चाहिँ के भनेदेखि एकछिनको लागि 10 करोडको सम्पत्ति छ, 10 करोड मूल्य पर्छ है, 10 करोडको मूल्य पर्छ भने 1%ले 10 लाख रुपियाँ भयो। हेर्नुहोस्, सरकारलाई त्यो फाइदा हुन्थ्यो नि त, 1%ले सरकारलाई आयो भनेदेखि त 10 लाख रुपियाँ आयो नि वार्षिक, होइन? तर यहाँ त के छ, त्यसको मूल्य नै चाहिँ के भनेदेखि 20 लाख मात्रै मूल्य छ, मूल्य राखिदिएको छ 20 लाख मात्रै। 20 लाखको 1%ले कति भयो? 20,000, 20,000 पनि आउँदैन। त्यसो भएपछि त प्रोपर्टी ट्याक्स पनि आएन। अब यहाँनिर चाहिँ विदेशतिर के छ, खानेकुरामा पनि ट्याक्स लाग्छ, त्यो देशको लागि त्यो ट्याक्स लगाउने। तपाईँले काम गर्नुहुन्छ, तपाईँलाई पनि ट्याक्स लाग्छ, त्यो काम गरेको पनि तपाईँले चाहिँ के भनेदेखि पर्सेन्ट दिनुपर्छ विदेशतिर चाहिँ। त्यो भएर अनि त्यो देशको विकास भयो। अब यहाँ त यो त्यो चिया दोकान पनि मजाले पैसा नगद दियो, उहाँ चाहिँ card system, credit card system है। अब क्रेडिट घोटेपछि त्यो डाइरेक्ट त्यो जुन चाहिँ पैसा हो नि त्यो सरकारलाई गयो, वेबसाइटबाट नै जान्छ डाइरेक्ट, के अरे त्यो जुन ट्याक्स हो नि, ट्याक्स चाहिँ डाइरेक्ट उहाँ जान्छ, अनि अरू बाँकी पैसा मात्रै उसले पाउने। अब यो किसिमको हो।
हजुर, अब तपाईँले धेरै कुरा बताउनु भयो। अब ठिक छ, अब यो विभिन्न हक अधिकारको बारेमा पनि तपाईँले बताउनु भयो। नेपालमा अब यो त अरू विषयमा पछि छलफल गरौँ, नेपालमा कस्ता खालका नकारात्मक तत्त्वहरू छिरिरहेको छ भन्ने विषयमा हामी कुनै अर्को एपिसोडमा कुराकानी गरौँला। आज दर्शकवृन्द, हामीले चाहिँ नेपालमा कस्तो व्यवस्था आउनुपर्छ, कस्तो परिवर्तन आउनुपर्छ, कस्ता विकासोन्मुख कुरा हुनुपर्छ भनेर सालबहादुर घलेज्यूसँग हामीले कुराकानी गऱ्यौँ, जो 4-5वटा देशमा घुमेर आइसक्नु भएको छ। साल घले।
हजुर।
है, साल घले उहाँ चाहिँ विभिन्न देशहरूमा घुमेर आउनु भएको कारणले गर्दा उहाँसँग राम्रो अनुभवहरू छ। तसर्थ हामीले उहाँबाट यो सल्लाह सुझाव लिन पाउँदा धेरै खुसी लागेको छ। हस्, धन्यवाद।
धन्यवाद।